लाग्छ? जित्ने त तपाईँ पक्का भएको हो, दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति।
भनेको अगाडि म हुन्छु, पछाडि लाइन हुन्छ भन्ने हो।
अब तपाईँहरू मिलाएर
धन्यवाद, धन्यवाद, शुभकामना भने।
कसले जित्दैछ यहाँ चुनाव?
सुहाङ नेम्वाङले।
सुहाङ नेम्वाङ। यहाँ त सबै सुहाङ नेम्वाङ मात्र।
सुहाङ नेम्वाङै हो त, अनि युवा नेता उयो हो त, ऊ जित्ने उसले हो त नि।
त्यो सबै हेर्दाखेरि म उत्साहित छु। मेरो मनमा कुनै पनि ढ्याङ्ग्रो केही पनि बजेको छैन।
जित्छु नै भन्ने लागेको छ।
जित्छु नै भन्ने।
उहाँले हार्दै हुनुहुन्छ मजाले।
जित्नेको
सुहाङ नेम्वाङ प्रष्ट। उहाँले जितेन भने हामी इलामको धेरै जसो नागरिक छोडिदिन्छ इलामै। अब यत्तिकै मान्छेले जित्दैन भने काम।
कति मतले जित्नुहुन्छ त जित्दाखेरि?
होइन, अब त्यस्तो त्यतातिर जानुभन्दा पनि
उहाँलाई अप्ठ्यारोमा पार्दै पार्दैनौँ तपाईँलाई। तपाईँ जतिको मान्छेलाई हामीले अप्ठ्यारो पार्ने हो त, पार्दै पार्दैनौँ। अब अर्को कुरो,
ग्यारेन्टीको साथ, ग्यारेन्टीको साथ डम्बर खड्का समाजसेवीले हार्दै हुनुहुन्छ, अन्यथा नलिनु होला।
किन
के कारणले जित्छ त? अब जित्ने कारण पनि त हुनु पर्यो उहाँको। अब
नेकपा एमाले जितेन भने म इलाममा छोडेर हिँड्ने हो, ल म छोडेर जाने हो।
श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ, नेपाली काङ्ग्रेसको पहिला थिएँ,
छोड्नुभयो।
अहिले आएर चाहिँ रवि लामिछानेको चाहिँ धेरै चाहिँ नराम्रा कुराहरू चाहिँ मिडियामा आएको हुनाले गर्दा अब सत्य तथ्य त अब प्रमाणित हुन बाँकी नै छ। तर नेपाल चाहिँ के हल्ला हल्लाको देश भएकोले गर्दाखेरि चाहिँ
युवा नेता
बिहे गरेको छैनन् कि छोरी दिने हो त?
होइन, छोरी त छैन, मैले बिहे गरिसकेको, छोरी छैन।
उहाँहरूको जो जो प्रति यो पोइन्ट आउट गरेर भन्नुभएको हो, उहाँहरूको पनि आफ्नो अब केही काम गर्दाखेरिको व्यस्तता हुनसक्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। त्यसलाई सिकोको रूपमा लिएर अब हामीले नयाँ युवा पुस्ताहरूले चाहिँ त्यसलाई सिकेर सबैजनासँग हार्दिकता बढाउँदै लानुपर्छ।
सन्जी, आत्मविश्वास कतिको छ यतिखेर? अब ठ्याक्क अब खोल्ने बेला भइरहेको छ, सब थोक कैद छ। अब त फेरि यसो हुन्छ त्यसो हुन्छ भनेर दाबी गर्नुपर्ने होइन, त्यो केही पनि छैन। के लागिरहेको छ मनमा, भित्र मनमा ढ्याङ्ग्रोले ठोकिरहेको छ छैन? ढ्याङ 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 हुन्छ नि,
त्यस्तो छैन। जुन तरिकाले म 42वटा वडामै घुमेँ, त्यहाँ जुन तरिकाको स्वागत र माया मैले पाएँ, जुन उत्साहपूर्व एउटा वातावरण पनि थियो, त्यो सबै हेर्दाखेरि म उत्साहित छु। मेरो मनमा कुनै पनि ढ्याङ्ग्रो केही पनि बजेको छैन।
जित्छु नै भन्ने लागेको छ।
जित्छु नै भन्ने लागेको छ।
पक्का जितिन्छ भन्ने छ।
मैदानमा अब विश्वास गरेरै उत्रिने हो, त्यही कारणले जित्छु नै भन्ने लागेको छ।
अहिले चाहिँ अनि केही मतान्तरको केही आकलन यहाँहरूको
कति मतले जित्नुहुन्छ त जित्दाखेरि?
होइन, अब त्यस्तो त्यतातिर जानुभन्दा पनि
केही आकलन तलबाट रिपोर्ट आएको होला नि,
त्यस्तो गर्नु
केही तथ्याङ्क त यहाँहरूसँग पनि होला।
ठिक छ, ठिक छ, ठिक छ, उहाँलाई अप्ठ्यारोमा पार्दै पार्दैनौँ तपाईँलाई।
त्यस्तो गर्नु उचित हो
तपाईँ जतिको मान्छेलाई हामीले अप्ठ्यारो पार्ने हो त, पार्दै पार्दैनौँ। अब अर्को कुरो, दोस्रो को होला जस्तो लाग्छ? जित्ने त तपाईँ पक्का भएको हो, दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति जोसुकै भए पनि सबैजना अब यहाँ समाज परिवर्तन गर्नुको लागि, आर्थिक समृद्धिको लागि नै आउनुभयो, उहाँहरूलाई पनि साथ लिएर अगाडि हिँड्ने मेरो सोच छ।
कति मिलाएर बोल्नु भयो भनेको अगाडि म हुन्छु, पछाडि लाइन हुन्छ भन्ने हो।
अब तपाईँहरू मिलाएर
धन्यवाद, धन्यवाद, शुभकामना भने।
हिजो सुभाष नेम्वाङ र हाम्रो डम्बर खड्का जुन भिडिरहँदाखेरि त्यही 1 र 2मा चाहिँ 500 मतले चाहिँ डम्बर खड्का अथवा कङ्ग्रेसले लिड गरेको ठाउँमा आज आएर चाहिँ त जुन कि हाम्रो डम्बर खड्काजीको चाहिँ घटेर जुन कि 82मा झरेपछि हामीले त्यहाँ जितिसक्यौँ।
भनेको पहिलेको मतान्तर भन्दा अहिले घटेको छ।
घटेको छ हो, त्यसले गर्दाखेरि हाम्रो त्यो जित सुनिश्चित छ।
पहिले पनि यो दुईटा वार्डमा चाहिँ कमै थियो।
कमै थियो, पहिला पनि हारेको जुन कि 400-500 चाहिँ लिड गरेर
एकमा अगाडि हुनुहुन्छ, दुईमा त तपाईँहरू नै अगाडि हुनुहुन्छ होइन? दुईमा सूर्यले 538 मत पाउँदाखेरि रुखले 498 मत पाएको छ। तर यता फाकफोक्थुङ एकमा चाहिँ सूर्यले 534 मत पाउँदा रुखले 657 मत पाएको छ।
हिजो त अनि 500ले लिड गरेको हो नि त रुखले, तर आज त 82ले मात्र अगाडि बढेको छ नि त, त्यसले गर्दाखेरि हामी जितिसक्यौँ त्यहाँ।
भनेको निर्वाचन नै तपाईँहरूले जित्ने पक्का छ?
हामीले हजुर, जित्ने पक्का हो।
अरू केही कारण छ?
कारण चाहिँ के छ भन्दा हाम्रो सुहाङ नेम्वाङ जुन कि मत मागाएर हाम्रो डम्बरजीको मत मागाइमा अन्तर छ।
कस्तो अन्तर भनेको?
जुन कि हाम्रो डम्बरजीको जुन कि कस्तो जुन कि अलिकति दबाब अर्कालाई चाहिँ डोमिनेट गरेर होइन, दोस्रोलाई चाहिँ डोमिनेट गरेर माग्ने होइन, त्यो त जनताले बुझ्छ नि त। हाम्रो सुहाङ नेम्वाङले जति जे छ ठेक त्योभन्दा बाहिर उहाँको भोट मागेको छैन।
जस्तो धेरैले त राजाको छोरा राजै बनायो, यसपालि मत दिनु हुँदैन भन्ने पनि टीका टिप्पणी थियो नि त, बा त्यही अनुसार घटेर आएको हो कि मत फेरि पनि घट्ने हो कि?
होइन, त्यो त दाबी त हाम्रो जुन कि नेकपा एमाले दाबी गरेको छैन, त्यो त प्रतिपक्षले त भन्नु पायो नि त, राजाको छोरा राजा त उठो भन्ने। त्यसो त नेपाली कङ्ग्रेसले त दिएको छ नि त, उता पनि त अब त्यस्तै बाउ मऱ्यो छोरोलाई दिएको छ, भाइलाई दिएको छ, अथवा बुढा मऱ्यो बुढीलाई दिएको छ होइन।
जस्तो अर्को एउटा आकलन पनि नि होइन, जो अहिले पहिचानवादी उम्मेदवार हुनुहुन्छ नि डकेन्द्र थेगिम, उहाँले अत्याधिक मत ल्याउने र सुहाङको मत घट्ने भन्ने खालको पनि टीका टिप्पणी भइरहेको छ के, तपाईँलाई त्यस्तो लाग्दैन?
हजुर, अहिले पनि त दिइरहेको छ नि त त्यसरी। हजुर, होइन, मलाई त्यो लागेको छैन। त्यो टकेन्द्र सिंह थेगिमले चाहिँ नि जुन कि नेकपा एमालेको मात्र घटाउने होइन, नेपाली कङ्ग्रेसको मात्र घट्ने होइन, त्यो घटाउँदा दुइटैको घट्ने हो।
जस्तो तपाईँ एमाले समर्थक हुनुहुन्छ, फेरि तपाईँ पहिचानवादी पनि हुनुहुन्छ होला होइन?
तर होइन, म मात्र पहिचानवादी होइन, राई लिम्बू तामाङ मगर छेत्री बाहुन सबै पहिचानवादी हो
अनि पहिचानवादीले त डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ भनेर यत्रो ठुलो अभियान गर्नुभयो, सबैजना लाग्नुभयो, तपाईँलाई चाहिँ डकेन्द्र सिंह थेगिमलाई भोट गर्नुपर्छ, जिताउनुपर्छ भन्ने लागेन?
होइन। अब पहिचान जुन कि पहिचानको मात्र मुद्दा उठाएर कहिले पनि सफल हुन सक्दैन, कहीँ पनि हुन सक्दैन, यो भोलि पनि हुन सक्दैन होइन। यो पहिचानको सबै हामी पहिचान बोकेको हौँ होइन। जुन कि राई लिम्बूले मात्र पहिचान होइन, राई लिम्बू छेत्री बाहुन सबैले पहिचान बोकेको छ होइन। यो सबै जात जाति एउटै, अब नेपाल अधिराज्यभरिमा एउटा फुलबारी एउटा होइन हो, मिलेर जानुपर्छ, बस्नुपर्छ, अटिनुपर्छ भन्ने कुरा हो।
सबै मिलेर जानुपर्छ भन्ने कुरा।
तर यो अहिले पहिचानको कुरा उठाइरहँदाखेरि एउटा जातीय लडाइँ जस्तो देखिन्छ, त्यसले गर्दाखेरि यो सफल हुन सक्दैन।
यहाँ यो ठाउँमा पहिचानवादीले तपाईँहरूको मत काट्नुहुन्न। यो पहिचानको मुद्दा बोकेर डकेन्द्र सिंह थेगिम चुनावी मैदानमा हुनुहुन्थ्यो होइन, उहाँले तपाईँहरूको मत भनेपछि काट्नुहुन्न।
होइन, हाम्रो पनि काटिँदैछ, हाम्रोभन्दा नेपाली कङ्ग्रेसको चाहिँ धेर काटिँदैछ। र हाम्रो टकेन्द्र सिंह पहिला नेकपा एमालेको केन्द्रीय सदस्य हो होइन। केही उहाँलाई जुन कि सहकारी ठगी मुद्दा लाग्यो जुन 75 साल कता होइन, त्यतिखेर अब नेकपा एमाले चाहिँ केही सपोर्ट अथवा कारबाही गर्ने काम गरियो होइन, त्यतिखेर त्यही रिसले चाहिँ उहाँले चाहिँ नेकपा एमाले छोडेर चाहिँ 81 जुन पहिचानमा चाहिँ उत्रिनु भएको हो होइन। एउटा कहाँ भन्दा कोशी प्रदेशको चाहिँ एउटा नाम लिएर चाहिँ एउटा त्यो मुद्दा लिएर चाहिँ उहाँ उठ्नुभयो र अहिलेसम्मको आक्षेप कसलाई लाउनु भयो त भन्दाखेरि केपी ओलीलाई लाउनु भयो। तर के जुन कि केन्द्रले त त्यो कुरा त जान्दैन प्रदेशमा त
तर एमालेलाई त पहिचान विरोधी पार्टी भनेर भन्छन् नि,
होइन। एमाले मात्र कसरी पहिचान के नेपाली कङ्ग्रेसमा चाहिँ छेत्री बाहुन छैन होला र? होइन, छन् नि। किन नेपाली कङ्ग्रेसलाई चाहिँ त्यो कुरा आक्षेप लागेन, केपी ओलीले मात्र आक्षेप लाग्नुको कारण के हो त भन्दाखेरि यो हाम्रो टकेन्द्र सिंह हाम्रो थेगिमज्यूबाट चाहिँ यो मुख्य कुरो मुद्दा उठेको म मेरो व्यक्तिगत यही नै उहाँलाई म लाउँछु।
र तपाईँ यो भन्दै हुनुहुन्छ कि आजको दिनमा यदि एमाले जितेन भने तपाईँ इलामै छोड्छु भनेर अघि ठोक्का गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, होइन, नेकपा एमाले जितेन भने म इलाममा छोडेर हिँड्ने हो, ल म छोडेर जाने हो ल।
यस्तो खालको ग्यारेन्टी दिएर ठोक्का गरेर गर्दै हुनुहुन्छ यहाँ बुवाहरू अझै पनि
तर नेपाल छोडेर जाँदिनँ, नेपालभित्रै बस्छु, तर इलाम जिल्ला चाहिँ छोड्छु म।
छोडिदिने, सुहाङले मत हारे।
छोडिदिनु। हजुर, सुहाङले मत हार्यो भने म छोडेर जाने।
यत्रोजना हुनुहुन्छ, सबले सुन्दैछन् नि फेरि।
सुन्दा हुन्छ।
लाइभै गर्दाखेरि पनि के भयो?
हेलो, होइन, देखिँदैन, इलाम जिल्लामा देखिँदैन।
तपाईँको पनि त्यही हो।
म नेपाली काङ्ग्रेस श्रमिक सङ्गठनको जिल्ला उपसभापति हुँ।
तपाईँ चाहिँ के भन्नुहुन्छ त, कसले जित्दैछ चुनाव
अब चुनाव जसले जिते पनि पूर्वै झलल
भनेको?
सुहाङले जसरी जित्छ त्यसरी जित्नुपर्छ।
ए तपाईँ नेपाली काङ्ग्रेसको,
मैले प्रवेश अस्ति गरिदिए हो। नेपाली काङ्ग्रेस श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ। केही छ प्रश्नहरू गर्नु?
तर सुहाङले जित्छ भन्दै हुनुहुन्छ,
किन र कसरी जित्दैन प्रश्न? म तपाईँ पत्रकारलाई तपाईँलाई गर्दैछु। म
अनि तपाईँ पार्टी चाहिँ काङ्ग्रेस, फेरि
पार्टी काङ्ग्रेसले प्रवेश हामीले गरिसक्यौँ।
पूर्वै दल हामीले छोडिसकेका छौँ।
छोडेको कि प्रवेश गरेको?
प्रवेश हामीले काङ्ग्रेस पार्टी भन्ने त नि त्यो माथि होला तल होला। बाबु यस्तो प्रश्न त म ऋषि धमलालाई फेरि प्रश्न फेरि प्रतिप्रश्न, ऋषि धमलालाई म प्रतिप्रश्न गर्छु।
ल ठिक छ, तपाईँ पनि इलाम छोड्ने तर्खरमा भने
छोडिँदैनौँ हामी इलाम। तर इलाम कसरी छोडिँदैन भनेदेखि नि डम्बरजीले त्यसो हो भनेदेखि मेरो छोरोले मिसिन चलाएपछि 1,70,000 पैसा फिर्ता गरोस् न।
तपाईँले त यो
1,70,000 रुपियाँ मैले पहिल्यै माग गरेको थिएँ। मेरो छोरोले काम गरेर पैसा दियोस् न त। नरेन्द्रमान तामाङ
अनि माग्नु भएन तपाईँले?
माग्दाखेरि दिन्छ, जोगी हुँ मागिने म। छोरो विदेश पठाउँदाखेरि
त्यो तपाईँलाई आक्रोश पनि छ,
होइन आक्रोश होइन, नेपाली काङ्ग्रेसप्रति म कति वर्ष वडा समितिदेखि लिएर विष्णु दाहाल र वडा कार्य समिति हो इलामको नि भूमिका निर्वाह गर्ने व्यक्ति एउटा म पनि हुँ, बुझ्नुभयो?
तपाईँको छोराले काम गरेको पैसा दिनु भएन,
अन्य छोरा त्यो मात्रै सुन्नुहोस्, पहिलो स्थानीय निकायको इलेक्सनमा मेरो एउटा घरबाट ल्याएको सुँगुरले खाइदियो 10,500, खोइ 10,500 कसले दिने?
माग्नु भएन,
माग्नु जाँदाखेरि पाखर सर्केर आउँछ बल बाँधेर, बुझ्नुभयो? श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ, नेपाली काङ्ग्रेसको पहिला थिएँ।
छोड्नु भयो
पूर्वै झलल किन र हाम्रोसम्म पाखरिनको मात्रै नि ममाई जितपुर आमबटे 13,900 मत खसाएर देखाउने क्षमता छ।
र त्यो ग्यारेन्टीको साथ तपाईँ भन्दै
ग्यारेन्टीको साथ, ग्यारेन्टीको साथ।
ल पक्कै पनि यहाँ।
कान्छाहरू भनेर चिन्छ, दङ्गा कान्छा भन्यो भने पूर्वमा चाहिँ गुरुबाबु म राइट कन्ट्रोल पुलिस फोर्सको म।
ल बुवा तपाईँको नाम?
मेरो नाम ठाकुर कटवाल।
कसले जित्दैछ यहाँ?
डम्बर खड्का समाजसेवीले हार्दै हुनुहुन्छ, अन्यथा नलिनु होला।
किन किन?
के कारणले जित्छ त? अब जित्ने कारण पनि त हुनु पर्यो उहाँको। अब पहिला गठबन्धन राम्रो थियो, त्यतिखेर जित्नु सक्नु भएन। बिचबिचमा अहिले चाहिँ तपाईँको चाहिँ चुनावको चाहिँ भोट माग्ने क्रममा चाहिँ एउटा टेम्पू देखेको बाटोबाट उठाउनु खोजेर हाम्रो उम्मेदवार यस्तो भन्छ, लाज हुँदैन यतिखेर भन्नु उहाँलाई? उहाँको कार्यकर्ता उहाँले नै टिपेको अहिले लिन्छ।
अनि उहाँले नै अग्रसरता लिनुभयो
उहाँको पहिला पहिला चाहिँ 400 भोट अगाडि भएको ठाउँमा अहिले लिएको। अहिले 4 घन्टा पछाडि तपाईँ यसको अब थाहा पाइहाल्नुहुन्छ, तपाईँहरूले नै लाइभ हुनुहुन्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
भनेपछि जित्नेको
उहाँले हार्दै हुनुहुन्छ मजाले। सुहाङ नेम्वाङ प्रष्ट, उहाँले जितेन भने हामी इलामको धेरै जसो नागरिक छोडिदिन्छ इलामै। अब यतिकै मान्छेले जित्दैन भने काम छैन इलाममा।
यति धेरै लोकप्रियता के कारणले गर्दाखेरि?
के कारणले छैन त?
सुहाङ नेम्वाङ त भर्खर आउँदै हुनुहुन्छ राजनीतिमा।
सुहाङ कहिले भर्खर 42 32 वर्ष भइसक्यो इलाम जन्मेको, कसरी भर्खर आउँदैछ त?
होइन होइन, यो चुनावी मैदानमा अथवा भनौँ राजनीतिमा त भर्खरै हो नि त।
यो तपाईँहरूको सबै यो उहाँहरूलाई खोट देखाउने बाउको सत्ता
नगरपालिकाको चाहिँ 81 आएको हो त।
त्यही त
कसले जित्दैछ यहाँ चुनाव?
सुहाङ नेम्वाङले।
सुहाङ नेम्वाङ। यहाँ त सबै सुहाङ नेम्वाङ मात्र
सुहाङ नेम्वाङै हो त अनि युवा नेता उही हो त,
जित्ने नै उहाँले हो।
हाम्रो नेता सुहाङ
ऊ जित्ने उसले हो त नि।
लगभग कति जतिको फरक होला?
2000
1800देखि 2000 कन्फर्म हो।
2000
कन्फर्म
1800देखि 2000 कन्फर्म सुहाङले
आज हजार मैले थप्दै 3000सम्म चाहिँ जान्छ, हजार चाहिँ मैले थपिदिएको, हजार त मैले थपिदिएको
होइन 2000 जति भन्नुपर्छ।
यो अहिलेको यो जुन 82 मतको फरक छ यो भनेको केही पनि होइन।
त्यो काङ्ग्रेसको गढको ठाउँबाट जब कि त्यो ठाउँमा काङ्ग्रेसले 500 भन्दा माथि ल्याएको ठाउँमा अहिले हामीले लिड गरेको, उसले लिड गरेको हो त्यो, तर 500 ल्याएको ठाउँमा 80 मत के हो?
ल हेर्नुहोस् त, सुहाङमय बनेको छ यो निर्वाचनको मत परिणाम यतापट्टि बाहिर।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्। अर्को कुरा के भने हिजो चाहिँ माओवादी काङ्ग्रेससँग गठबन्धन थिए, आज माओवादी चाहिँ एमालेसँग गठबन्धन भएर चाहिँ चुनावमा हामी होमिएका छौँ र माओवादीका साथीहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सत्य चाहिँ के आफ्नो धर्म निभाउनु भयो, उहाँहरूले चाहिँ सहयोग गरेरै जानुभयो।
6000 मत त काङ्ग्रेसको थियो माओवादीको।
हामीलाई डर थियो माओवादीका साथीहरूले एमालेलाई सहयोग गर्दैन कि भन्ने थियो, तर इमान्दारका साथ उहाँहरूले भोट हालिदिनु भयो।
इमान्दार साथ भोट हाल्नु भएको छ।
यो रासपको नि यो प्रश्न सोध्दै गर्दाखेरि रासपको मत चाहिँ अलिकति होइन सोचे अनुरूप नआएको एकदमै हुन्छ नि, चौथो के अब यहाँ त चौथो देखियो,
यो
सङ्गठन नभएर, सङ्गठन नभएर छैन।
के कारण होला? सङ्गठन छैन।
होइन, सङ्गठन मात्रै नभएर अहिले आएर चाहिँ रवि लामिछानेको चाहिँ धेरै चाहिँ नराम्रा कुराहरू चाहिँ मिडियामा आएको हुनाले गर्दा अब सत्य तथ्य त अब प्रमाणित हुन बाँकी नै छ, तर नेपाल चाहिँ के हल्ला हल्लाको देश भएकोले गर्दाखेरि चाहिँ उहाँको चाहिँ हल्ला बेसी भयो, उहाँले चाहिँ अब गलत उहाँको चाहिँ कुराहरू बाहिर आएकोले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ घन्टीमा परेको हो क्या।
बजारमा अर्को एउटा हल्ला छ के दाइ, यो सुहाङ नेम्वाङको मत चाहिँ पहिचानवादी उम्मेदवार जो डकेन्द्र सिंह थेगिम हुनुहुन्छ नि उहाँले काट्नुहुन्छ, त्यो हुँदाखेरि हाम्रो काङ्ग्रेसको उम्मेदवारले चाहिँ चुनाव जित्नुहुन्छ भन्ने पनि एक किसिमको प्रचारबाजी थियो कि।
हजुर हजुर, त्यो त अब उहाँहरूले त्यो अब प्रचार जे गर्दा पनि भयो, तर सुहाङ भनेको यस्तो यस्तो क्यान्डिडेट हो होइन।
प्रचार जे गर्दा पनि भइहाल्छ,
चाहिँ अब उहाँको चाहिँ अब राजनीतिक पृष्ठभूमि पनि अब के अरे मैले के तपाईँहरूलाई के बताइराख्नु होइन, उहाँ चाहिँ उहाँको बुवा पनि चाहिँ राष्ट्रिय स्तरका नेता, इलामको चाहिँ विकास प्रेमी नेता, निष्कलङ्कित, भ्रष्टाचारमा दाग नलागेको। अब सुहाङको हकमा सुहाङ चाहिँ अब युवा नेता, अहिलेको समयले खोजेको चाहिँ पढे लेखेका चाहिँ के अरे पढे लेखेका चाहिँ उम्मेदवार खोज्दा रहेछन्।
पढेको विद्वान, कानुनविद,
अब ऊ त अधिवक्ता पनि होइन, अनि अहिलेको अवस्थामा इलाममा चाहिँ खोजिएको नेता भनेको युवा नेता, पढे लेखेको नेता, अनि
त्यसपछि जनजाति पनि सबै कुरा मिलाऊ।
जस्तो यो तपाईँले भन्दै
तपाईँको चाहिँ ह्यान्डसम पनि आयो कुरो होइन, ऊ चाहिँ
सेलिब्रेटी पनि भयो,
त्यतिको नेता छैन इलाममा।
सेलिब्रेटी पनि भयो।
19जना मध्येमा उहाँ जतिको विज्ञ नेता छैन।
छैन
ल ठोक्काको साथ म 69 वर्षको उमेरको ले भने
हामी हजुरबाले भनेको कुरा सम्झनु,
ह्यान्डसम पनि सुन्दरताले पनि भोट तानो,
तानो युवा नेता होइन, छोरी त छैन, मैले बिहे गरिसकेको,
बिहे गरेको छैनन् कि छोरी दिने हो त?
हुन्थ्यो छैन,
छोरी छैन नभए दिने थिएँ।
दिँदा हुन्थ्यो
तर होइन,
नभए नै बनाउँथे जसरी भन्नुभयो।
बनाउने हो।
स्वच्छ छवि भएको नेता 19जना मध्ये उहाँभन्दा छैन।
यो ठाउँमा नि सुभाष नेम्वाङ मरेर जानुभयो, तर काम केही गर्नु भएन भन्ने खालका गुनासोहरू पनि सुनिन्छ।
हजुर,
के हो बुवा
त्यो त भइहाल्छ, तर अब पश्चिम फाकफोक थुमदेखि लगेर भएन भन्नु चाहिँ त्यो गलत हो।
गरेको सुभाष नेम्वाङले?
गरेको
आज मरेर जानुभयो होइन, टिका टिप्पणी गरिन्छ, नेता हुनुहुन्थ्यो, त्यो भएर पनि स्वाभाविक हो, गरेको चाहिँ हो।
होइन,
यहाँ
गरेको म चाहिँ उहाँलाई सदा जहिले पनि सम्झिन्छु, उहाँले गरेको।
तपाईँ सुभाष नेम्वाङको नाम लिँदै गर्दा भावुक पनि हुनुभयो बुवा, के छ त्यस्तो?
म एकदम अलिक नराम्रो पनि लाग्छ उहाँलाई, मैले पहिल्यैदेखि सघाएको। म चाहिँ अब रत्नकुमार बान्ताहरूसँग सँगै
सम्झिँदा सुभाष नेम्वाङलाई सम्झिँदा उहाँ भावुक हुनुभयो क्या,
रुनु झनै रुनुभयो
त्यस्तो,
यति धेरै क्रेज छ सुहाङ नेम्वाङ।
यति किन बुवा के सम्झिनु
किनभने पहिलादेखि नै उहाँसँग अब हुन त अब राष्ट्रिय नेता हो, हामी भनेको तल्लो लेभलको,
सहकारी।
इलामले जन्मेको
तर उहाँलाई चाहिँ अब साथ दिएर हिँड्ने मान्छे हो म पनि।
भनेको अबको एमालेको नेता भनेको सुहाङ नेम्वाङ नै हो अब।
भनौँ न, त्यही हो। अब
त्योभन्दा इलाममा यो 19जना मध्येमा कोही पनि छैन। एक नम्बर एक यस।
यसपालिलाई चाहिँ फेरि अर्को जन्मिएला।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।